नमस्कार साथीहरू, आज चाहिँ हामी यहाँ देवघाट आएका छौँ। अब यहाँसम्म आइसकेपछि त देवघाट दर्शन गर्नै पऱ्यो होइन त? किन पुल हिँड्न डर लाग्यो क्या? होइन होइन, के डराउनु, त्यत्रोमा अग्लो पुलमा गएर आयो, यहाँ यस्तोमा डराएर हुन्छ?
चिप्लिने क्या त्यो पुलमा।
जय हो जय हो जय हो जय
गङ्गे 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 गङ्गे।
हो। त्यहाँ चाहिँ यो त्रिवेणी चाहिँ त्यहाँ हो होइन?
उताबाट काली गण्डकी सेती गण्डकी आएको छ कि त्यहाँ नुहाउने होइन,
त्रिवेणी काली गण्डकी, सेती गण्डकी त माथि नै मिल्ने हो,
काली गण्डकी
काली गण्डकी आएर मिल्ने यहाँ।
सेती गण्डकी
देवघाट धाम भनेर ल्याएको छ ओ पारी हेर।
कहाँ ऊ त सेतो सेतो देख्यो होइन,
देवघाट धाम रहेछ देवघाट धाम।
मोबाइलमा पढिन्छ मजासँग।
यो पुल चाहिँ एकदम बलियोसँग बनाएको छ कि यसरी हल्लिँदा नि हल्लिँदैन यो पुल होइन?
नहल्लिने हल्लिने नहल्लिने अनि त्यो त धेरै ओह्रालो उकालो।
अब शहीद स्मृति प्रवेशद्वार भन्छ नि। यहाँ पूजा सामग्रीहरू किन्ने
उकालो तरुल
सङ्कट मोचन हनुमान मन्दिर देवघाट।
शिवजीको मन्दिर कहाँ कता नुहाउने ठाउँ?
मुकुन्देश्वर महादेव मन्दिर यता रहेछ, नुन जाने यता रहेछ, यता
नुहाउने ठाउँ जाने कता हो?
ननुहाइकन नदिने रे कि नुहाउनु पर्छ अरे।
श्री सिद्धेश्वर महादेव।
यहाँबाट तल चाहिँ अनि नुहाउने रहेछ होइन त। त्यहाँसम्म गएर आउँ अनि फेरि यतातिर दर्शन गरौँ।
ए मन्दिर कस्तो ठुलो मन्दिर रहेछ नि हेर। यहाँ त हामी आएकै थिएन। जय हो। वर्तमानमा छ यताउता यी भित्रबाट व्रतबन्धको कार्यक्रम पनि रहेछ। त्रिवेणी जाने यहाँ रहेछ नि त आमा, तपाईँले परबाट भनिदिनु भयो। यता चाहिँ गुफा, सीता गुफा, वशिष्ठ गुफा जाने बाटो रहेछ यो चाहिँ। ल यहाँबाट त्रिवेणीमा ओर्लिने रहेछ। पगला बाबा अघोर यज्ञशाला अरे। ल पगला बाबा।
ध्यान दिनु, उहाँले दिव्य धामलाई नेपालकै ऐतिहासिक विश्व मन्दिर हजुरहरूको सहायता, हजुरहरूको साथ हामीलाई चाहिएको छ। वास्तवमा यो देवस्थलीलाई विश्वव्यापी प्रचार हामीले गराउन लागिरहेका छौँ, हजुरहरूको साथ मागिरहेका छौँ।
त्यसलाई अब भारतमा गएर अयोध्यामा मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको मन्दिरको दर्शन गर्न, भगवानको दर्शन गर्न लाखौँ भक्त जाँदाखेरि देवघाटमा वास्तवमा देवघाट धामको दर्शन गर्न विश्व विदेशमा दर्शन हुनुपर्छ। बनाउन लागेका
पहिला यताबाट बाटो रहेछ, पहिरो गएर भत्काएर रहेछ क्या।
मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको र मेरो श्रीमती समेत ब्रेन ट्युमर जस्तो घातक रोगबाट पीडित भएको हुँदा।
माता पिता सेवा आश्रम बन्न लागेछौँ।
देवघाट धाममा आइपुग्यो बुढी।
फेरि कता भन्नुभयो भने माता पिता सेवा आश्रममा नै हजुरको दान समर्पित हुन्छ।
देवघाट धाम पनि आइपुग्यो त बुढी। क्या देवघाटै आइपुग्यो ल।
किनभने सुस्वागतम छ हजुरहरूको सहायता, हजुरहरूको साथ हामीलाई चाहिएको छ।
जय सरस्वती माता की जय।
त्यो देवघाट दिव्यधाम माता पिता सेवा आश्रम, त्यो दिव्यधाम बनाउन हजुरहरूको सहायता चाहिएको छ। ध्रुव सत्य कुरा, पहिला पहिला देवघाटमा बस्दाखेरि जो असहाय छ, जो गरिब छ, जो घरदेखि बाहिर छ, त्यस्तो बस्ने भन्ने थियो भने अहिले सम्पन्नशाली बस्ने बेला आइसक्यो।
ए यहाँ तल आएर बोटिङमा आउँदा नि हुने रहेछ। बोटिङ गरेर 50 रुपियाँ रहेछ, आउनु जानलाई 100 रहेछ।
किनभने अहिलेका युवा सबै विदेशमा गए, माता पितालाई हेर्ने कोही छैन। अब त 6 महिना देवघाट, 6 महिना अमेरिका बस्ने बेला भयो।
ल
हजुरलाई बस्न सम्भव भएन भने जीवनको उत्तरार्धमा कसैले देवघाटमा बसेर तपस्या गर्छु भन्दा हजुर आफ्नै हातले बनाएको, आफ्नै कमाएको सम्पत्तिले बनाएको कोठामा कुनै भक्त आएर उहाँलाई जानुभयो भनेको हजुर ठुलो भाग्यमान हो।
जय हो। उता चाहिँ देवघाट महोत्सव पनि चलिरहेको छ। काली गण्डकी र नारायणी यहाँ आएर मिसिन्छ त्रिवेणी। धेरै वर्षपछि म त अब आएकै थिएन, आउने चाहिँ जुर्यो है, आएकै थिएन, आउने जुर्यो भने नि। ल ल गजब राम्रो देख्यो नि त बा। त्रिवेणी देवघाट।
चलाइ पाएँ नि किन्ने
ल भयो।
विशाल देवघाट धाममा मैले जग राख्छु भनेर पाइँदैन। त्यो रामनाम कापी अब फाउन लासी फेरि पाइँदैन। 33 कोटी दीप प्रज्वलन फेरि नेपालमा होला नहोला। आजभन्दा 9 वर्ष पहिला हामीले 21 करोड पूज्य महाराजीले सङ्कल्प गर्नुभएको थियो, अहिले 33 करोड छ। यो 33 करोड सानो का सानो होइन। दिदीलाई उठाइदिनु। दिदीज्यू हजुर कहाँबाट आउनुभयो? लमजुङबाट। कति के नाम हो हजुरको?
जय हो, जय गुरु गणेश
अनुमाया अधिकारी दिदीले आउनु भएको छ लमजुङबाट। बडा उमङ्ग सहित अलि पछि आउँछु भनेको उमङ्गले मारेर चढाइ आयो गुरु भन्नु। आज बस्नुपर्छ है दिन्छु, आज बस्नै हुँदैन। यो माता पिता सेवा आश्रममा मैले पनि थोरै दान गर्न पाए हुन्थ्यो भनेर 7107 प्रदान गर्नुभएको छ अमृत बहादुर भण्डारीको।
जय।
हजुरलाई जोरदार तालीसहित मुरी मुरी धन्यवाद दिँदैछु आज, किनभने हजुर एउटा विशाल देवघाट धामभन्दा एउटा कर्ता बन्नुभयो।
ल यहीँ निस्क्यो त। जय शिवशङ्कर दर्शन।
आश्रम बनाउनु।
यो शालिग चाहिँ मैले पनि चिनिनँ,
आएर हामीलाई बाबा दुईजना थापा दिनुभयो।
राम्रो छैन है।
राम्रै रहेछ। मैले चिनेन, अब चिन्ने मान्छेहरूले कमेन्ट गर्नु होला है। ए बाबा, ल सीता गुफा जाने बाटो भनेको छ, कति टाढा हो।
कति टाढा छ पनि।
ओह्रालो ओह्रालो जानुपर्ने होला पट्टि।
यही होला।
होइन, सीता गुफा कहाँ हो?
होला अहिले।
अहिले हजुरको 9:15को।
9:15 भइहाल्यो।
भइगयो। ल वशिष्ठ गुफा, सीता गुफा भनेर यहाँ रहेछ, नजिकै रहेछ, नजिकै रहेछ। जुत्ता खोलेर जानु रहेछ। गुरु वशिष्ठ गुफा, ल वशिष्ठ गुफा यहाँ, सीता गुफा नि यही हो, ए दुइटै एउटै हो।
हजुर,
यहीँभित्र, यहीँभित्र सीता गुफा चाहिँ।
ल गएर आऊ,
जानु नि जाने भए म त नजाने, बच्चा छ त्यो। ए पर्दैन, छोड, म आउँछु। पर्दैन,
तिमी पनि जाने, गएर आऊ, गएर आऊ। भित्र बत्ती नै राखेको छ जस्तो।
बत्ती छ, मन्दिर छ, सबै छ।
दुईजना जानु मिल्छ।
ल।
हरे रामजी, सीताको गुफा पुगेर आयौँ।
वशिष्ठ गुफा,
जुत्ता बोकेर हिँड त।
वशिष्ठ ऋषिले ध्यान गरेको ठाउँ रे नि त यो। ल निस्केर आयो भने बुढी, ल आऊ।
हरि शरणम। ल
ल सीता गुफा चाहिँ यहाँ गुफाभित्र छिर्न पाइएन जुत्ता लाएर, त्यही नै हो, हुन्छ। ल स्वागतम। ल सीता माता धरती प्रवेश स्थान भन्नुभएको छ,
तपाईँ यता हो, यता हो,
यहाँबाट जाने रे।
यहाँबाट जाने नि।
परिक्रमा मार्ग भनेको छ। हामी वशिष्ठ गुफा, सीता गुफा पुगेर निस्किँदैछौँ बाहिर।
कस्तो भगवान्को शक्ति छैन भनेर कहाँ छैन भगवान्।
ल भित्र चाहिँ फोटो खिच्न नपाइने रहेछ, तर बाहिर बाहिर मात्रै खिचियो। भित्र मूर्तिको फोटो चाहिँ प्राय कहीँ पनि खिच्न नपाइने चलन छ। जय होस्। हामी गलेश्वर मन्दिर दर्शन गरेर निस्क्यौँ।
अनि भइगयो त्यसैमा मिसाउनु।
हामी देवघाट त्रिवेणी धामसम्म पुगेर पानी छम्केर फर्किसक्यौँ। हामी चाहिँ देवघाट धाम घुमेर फेरि यहाँ चितवन महोत्सवमा आएछौँ। यहाँ गाडी यहाँ राखेर मकै फलिरहेको छन् यता। बस्नुहोस्, अहिले तपाईँको मकै टोकेर जाने हो। मोटर बोट रमाइलो जलयात्रा रे ल, रमाइलो जलयात्रा रहेछ त्यो।
बाबु पनि चाहिन्छ।
यहाँ चाहिँ टिकट 250को टिकट रहेछ होइन, 250को टिकट काटेर अनि है अब कति गरेको भए चाहिँ गएछ।
अनि कति बेर डुल्ने?
ल यहाँ चाहिँ यहाँ चाहिँ मोटर बोट चढ्ने भन्ने कुरा आयो। ज्याकेट लगाऊ, ज्याकेट ल, ज्याकेट कति थोत्रो भइसक्यो यार, धेरै पहिलादेखि।
यो नयाँ नयाँ लगाइदिनु न यहाँ त नयाँ।
ल ल ज्याकेट लगाएर रेडी भयौँ है। ए
अनि कुनमा जाने?
मेरो सम्झने चाहिँ च्यात्यार हुन्छ।
एउटा पनि छैन।
ए ल कुनमा जाने?
कुन बोट भने?
यही
भने?
कुनमा? ल ल आयो हामी। ल ल ल केही हुँदैन, चढ्नु पर्दैन, चोर बाटो बलियो ल। ए यहाँ त चोर ल ल ल भाइ, अब हामीलाई पनि सैर गराउला यार, नारायणीको सैर
फोटो गर्नु असाध्यै राम्रो बोट ल, झन्डै झन्डै।
हो। ल सिटो टेकेर टेक्ने टिकट आउँदैछ यार।
कुनमा हो? यसमा हो?
ल यसमा अरे ल ल अब साथीहरू झन्डै झन्डै अब यसमा चढ्यो। ल
कुर्ता टेकेर ओर्लिनु पहिले सफा गर्नु नि।
ल
ल चलाउनु मान्छे राम्रै चलाउनु भन्नु है, त्यहाँ अस्ति नेपाली ठोकाएर उहाँ जात्रा गरेर। यहाँ दुईवटा अनुहार मैले देखिनँ।
हामी चाहिँ मोटर बोटमा सर
कहाँ गोल्टी सर तपाईँ? गुल्टिँदैन अरे।
हामी चढ्यो है साथी हो। नलाएर हाम्रो सम्झिन्छ यहाँ हातै बसिरहनु भएको छ, बुहारी छिन् बुढी उता हो। ल नारायणीको पुल यता छ। छ्याप्ले छ्याप्ले पनि गर्दो रहेछ हौ।
पछाडि हुँदैन, पछाडि अगाडि हेर न।
कता बढी भयो
मेरो खुट्टी फेरि पानी हो कि
र?
देखाएको ल, एउटा छैन। कस्तो मजा भइरहेको छ छोरो। यता चाहिँ चितवन महोत्सव चलिरहेको छ। तल त ढुङ्गामा छोएको जस्तो पो हुँदो रहेछ। ढुङ्गामा हाने जस्तो हुन्छ। यो त कच्ची रोडमा हिँडे जस्तो भयो त, कच्ची रोडमा हिँडे जस्तो भयो, कच्ची रोडमा हिँडे जस्तो भयो के। हामी नारायणीको घरमुनिबाट जाँदैछौँ। ल हाम्रो पैसा सिद्धियो। ल हामी चाहिँ बोट चढेर फर्क्यौँ। हामी गोलाघाट आइपुग्यौँ। गोलाघाट यहाँ पनि सफारीहरू गर्ने रहेछ, काठका टुङ्गाहरू चढ्ने रहेछ।
डुङ्गा छ छोरा नहोरे
गोलाघाट भन्ने ठाउँमा आइपुग्यौँ हामी। ए यहाँ घुम्न आएको मान्छेको नाम लेख्ने
यो गाडीले त कहाँ कहाँ घुमाउँछ?
गेट भा
वार्षिकको वन
यता सामुदायिक वन।
कति हो नि?
चितवन।
4000 4000 गाडीको भयो।
ल हामी चाहिँ घुम्दै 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 गोलाघाट आइपुग्यौँ।
हामी नेसनल पार्क बाबा
चितवन नेसनल पार्क गोलाघाट। हामी चाहिँ उहाँ ठुलो चढ्ने भनेर आएको त यहाँ होइन रहेछ, काभ्रे घाटमा रहेछ ठुलो
त्यहाँ घाटपट्टि कति छ लाइन लाइन लाइन
के भन्छ बोट।
आएर खान्ला पकाइसकेर यहाँ
हामी चाहिँ गोलाघाटमा आएर चाहिँ फर्किँदैछौँ। यहाँ चाहिँ हामी ठुलो बोटलाई के भन्छ, जहाज, क्रुज।
क्रुज,
हामी चाहिँ यहाँ क्रुज चढ्नु भनेर आएको, क्रुज त यहाँ होइन रहेछ नि त।
नेपाली क्रुज चढ्न आएको छैन।
के हो घाट हो, कहाँ त?
गोलाघाट आइपुग्यौँ, माछा खान आइपुग्यौँ हामी।
ए काभ्रे घाट, काभ्रे घाटमा हो अरे। अब काभ्रे घाट नै हामी जान्छौँ फर्केर, हेरौँ त्यहाँ नि हो कि होइन, होइन। कल्चर रिसोर्ट रहेछ यहाँ।
यहाँ त यस्तो पो बनाएको छ।
ए
अनि त्यहाँ एउटा ऊ हाल्दैछ नि भइगयो।
ल ल जाउँ हामी। ल खेलाएर ल्याऊ त ल। फेरि दोकान, मटका चिया घर, यहाँ चाहिँ यस्तो नाति केटोमा पिङ खेल्न रहेछ।
हामी अलिकति ए होइन, अलि पर अझै आउँछ कि फेरि।
है यही बाटो। पोथी ढल्क्या कस्तो पहेँलो।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ। Bye bye.